P by B ratio भन्नाले कुनै कम्पनीको हालको बजार मूल्य, मार्केट प्राइस पर सेयरलाई त्यसको प्रति सेयर पुस्तकीय मूल्य, बुक भ्याल्यु पर सेयरले भाग गर्दा प्राप्त हुने अनुपातलाई जनाउँछ, जसले बजारले कम्पनीको वास्तविक सम्पत्ति, नेट एसेट्सको तुलनामा कति मूल्य दिएको छ भन्ने देखाउँछ। सरल भाषामा भन्नुपर्दा P by B ratio भनेको कम्पनीको कागजी सम्पत्तिको तुलनामा सेयर कति महँगो वा सस्तो छ भन्ने सूचक हो। यसको सूत्र हुन्छ P by B ratio equals to market price per share divided by book value per share, जहाँ book value per share equals to कुल सम्पत्ति माइनस कुल दायित्व डिभाइडेड बाई कुल साधारण सेयर संख्या। यदि कुनै कम्पनीको प्रति सेयर बुक भ्याल्यु 200 रुपैयाँ छ र बजार मूल्य 300 रुपैयाँ छ भने P by B ratio 1.5 हुन्छ, जसको अर्थ बजारले कम्पनीको शुद्ध सम्पत्तिको 1 रुपैयाँ बराबरलाई 1.5 रुपैयाँमा मूल्याङ्कन गरिरहेको छ। सामान्यतया P by B ratio 1 भन्दा कम हुनु कम्पनी अन्डरभ्याल्युड भएको संकेत मानिन्छ, किनकि बजार मूल्य कम्पनीको शुद्ध सम्पत्तिभन्दा कम छ। तर यसले कम्पनी कमजोर वा समस्याग्रस्त भएको संकेत पनि हुन सक्छ। उच्च P by B रेसियोले कम्पनीप्रति बजारको उच्च विश्वास, भविष्य वृद्धि अपेक्षा वा बलियो ब्रान्ड मूल्य, इन्ट्यान्जिबल भ्याल्युको संकेत दिन सक्छ। P by B ratio विशेष गरी ब्याङ्क, वित्तीय संस्था, बीमा कम्पनी र पुँजी गहन उद्योगहरूमा बढी उपयोगी हुन्छ, किनकि यस्ता कम्पनीहरूको सम्पत्ति संरचना स्पष्ट र मापनयोग्य हुन्छ। तर टेक्नोलोजी वा सेवा आधारित कम्पनीहरूमा, जहाँ ब्रान्ड, बौद्धिक सम्पत्ति र भविष्य सम्भावना ठूलो हुन्छ, P by B ratio कम उपयोगी हुन सक्छ। P by B रेसियोले लगानीकर्तालाई कम्पनीको न्यूनतम मूल्यको संकेत दिन सक्छ, किनकि सिद्धान्ततः कम्पनी बन्द भएमा सम्पत्ति बेचेर प्राप्त रकम बुक भ्याल्युसँग सम्बन्धित हुन्छ, तर व्यवहारमा सम्पत्ति बिक्री मूल्य फरक हुन सक्छ। P by B रेसियोको सही अर्थ बुझ्न ROE, return on इक्विटीसँग तुलना गर्नु अत्यन्त महत्वपूर्ण हुन्छ। यदि कुनै कम्पनीको P by B उच्च छ तर ROE पनि उच्च छ भने त्यो उचित हुन सक्छ, तर P by B उच्च र ROE कम छ भने ओभरभ्यालुएसन संकेत हुन सक्छ। नेपाली बजार नेप्सेमा P by B ratio विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाको मूल्याङ्कनमा धेरै प्रयोग गरिन्छ, किनकि नियामक पुँजी र नेटवर्थ महत्वपूर्ण सूचक हुन्छन्। P by B ratio एक्लो निर्णय आधार होइन। यसलाई EPS, P by E ratio, debt to equity, growth rate र उद्योग अवस्थासँग मिलाएर विश्लेषण गर्नु आवश्यक हुन्छ। समग्रमा P by B ratio कम्पनीको बजार मूल्य र यसको शुद्ध सम्पत्ति बीचको सम्बन्ध देखाउने महत्वपूर्ण सूचक हो, जसले लगानीकर्तालाई सेयर सस्तो छ कि महँगो भन्ने प्रारम्भिक संकेत दिन्छ। तर यसको वास्तविक अर्थ बुझ्न कम्पनीको गुणस्तर, नाफा क्षमता र भविष्य रणनीति सँगै मूल्याङ्कन गर्नु नै बुद्धिमानी लगानीको आधार हो।